प्यारा प्यारा भाइ बहिनीहरू सबैजनालाई जय मसीह। म तिमीहरूकै प्यारी दिदी रेमा। भाइ बहिनीहरू, के तिमीहरूलाई कथा मनपर्छ? आज म तिमीहरूलाई बाइबलबाट मिठा मिठा कथाहरू सुनाउँछु ल। बाइबलमा दुईवटा भागहरू छन्, ती हुन् पुरानो करार र नयाँ करार। आज म पुरानो करारबाट अति नै मिठा मिठा कथाहरू तिमीहरूलाई सुनाउँछु। के तिमीहरू कथा सुन्न तयार छौ त? पुरानो करारबाट सबै इजरायली समुदायहरूलाई भन, तिमीहरू पवित्र हौ, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर पवित्र छु। लेबी 19:2। पहिलो प्रतिज्ञा, इजरायलीहरू समुद्रको बीचबाट ओबानो जमिनमा हिँडेर गए र पानी तिनीहरूका दाहिने र देब्रेपट्टि तिनीहरूका निम्ति पर्खाल भयो। प्रस्थान 14:22। अब हामी यो संसारको सृष्टिको कथा सुन्नेछौँ। परमेश्वरले धेरै कुराहरू सृजना गर्नुभयो। उत्पत्ति 1 र 2 अध्याय। सुरुमा यस पृथ्वीमा केही पनि थिएन, कुनै सूर्य थिएन, कुनै चन्द्रमा थिएन अनि कुनै ताराहरू पनि थिएनन्। म संसार बनाउनेछु, परमेश्वरले भन्नुभयो। त्यसैले परमेश्वरले संसारको सृजना गर्नुभयो। म एउटा सूर्य बनाउनेछु, परमेश्वरले भन्नुभयो। परमेश्वरले सूर्य बनाउनुभयो। सूर्यले हामीलाई दिवा समयमा अथवा दिनमा देख्न मद्दत गर्छ नि, हैन त? म एउटा चन्द्रमा बनाउनेछु, परमेश्वरले भन्नुभयो। परमेश्वरले चन्द्रमा बनाउनुभयो। चन्द्रमाले हामीलाई रातमा देख्न मद्दत गर्दछ। म ताराहरू बनाउनेछु, परमेश्वरले भन्नुभयो। त्यसपछि उहाँले के गर्नुभयो भन्ने तिमीहरूलाई लाग्दछ? परमेश्वरले ताराहरू बनाउनुभयो। के तिमीहरूलाई ताराहरू मनपर्छ? मलाई त ताराहरू असाध्यै मनपर्छ। परमेश्वरले एक पुरुष र एक स्त्री बनाउनुभयो। परमेश्वरले तिमी र मलाई पनि बनाउनु भएको हो। परमेश्वरले अन्य धेरै वस्तुहरू पनि बनाउनुभयो। उहाँले ती सबै तिम्रा र मेरा लागि बनाउनु भएको हो। परमेश्वरले सब थोक बनाउनु भएकोमा के तिमी खुसी छौ? सबै कुराका लागि परमेश्वरलाई धन्यवाद।